60 सालमा म सानै थिएँ। शहीद भोगेन्द्रमान सिंहको घर मेरो घर नजिकै छ। उहाँ मेरो दाजुको साथी भएको हुनाले उहाँसँग चिनजाने थियो। त्यो टाइममा भोगेन्द्रमान सिंहले क्षेत्रपाटीबाट जुलुस आइरहेको थिए, जुलुसलाई लिड गरेर आइराखेको थियो। म चाहिँ नगलको एउटा भजन घरमा यसो जुलुस हेरेर यसो त्यहाँको उयो डन्डी समातेर जुलुस हेरेर बसिराखेका थिएँ। त्यो टाइमले अनि त्यो टाइममा चाहिँ भोगेन्द्रमान सिंहले मलाई देख्यो र मलाई चिनेकोले ए बाबा वाह वाह भनेर बोलायो। म पनि 10-11 वर्षको थिएँ। उफ्रेर तल गइहालेर हात समातेर ऊसँगै सँगै नयाँ सडक हुँदै के भन्छ त्यो धरहरानिर, धरहराबाट चाहिँ अहिले जङ्गबहादुरको शालिग छ, अहिले त जङ्गबहादुरको शालिग, पहिले जङ्गबहादुरको शालिग थियो, त्यहाँ पुगे। त्यसपछि अगाडि जुलुस बढ्यो, बढ्दै थियो। अहिले काठमाडौँ महानगरपालिकाको अफिस छ, त्यो पहिले हरिशमशेरको दरबार, बाग दरबार भन्थ्यो हो। त्यहाँबाट चाहिँ गोली चल्यो। गोली चल्न साथ म त भागिहालेँ, एकदम हार हुर्र भयो, भागिहालेँ। अनि भोगेन्द्र मान्छेहरू अब त्यो अगाडि बढाइरहेछ, बस उसलाई गोली लागेको मैले भोलिपल्ट मात्र सुने, भोलि पर्सिपल्ट मात्र सुने। सुनेर अनि ए भोगेन्द्र मान्छेको चाहिँ उहाँलाई गोली लागेको यहाँ घरमा ल्याएको छ भन्यो। त्यो टाइममा चाहिँ सबै चाहिँ कर्फ्यू थियो, बाहिर जान पनि सक्दैन थियो। मेरो बारीसँगै भएकोले बाटो बाटो नगिकन त्यो बारीको एउटा पर्खाल नाग्न साथकै उहाँको घर आउँथ्यो। अनि म चाहिँ त्यो पर्खालमा चढेर गएर हेरेर बसेको थिएँ। त्यो टाइममा कोही छिडीमा भोगेन्द्र मानजीको चाहिँ टाउकोमा सेतो त्यही बाँधेको थियो, प्लास्टर गरेको कि के को बाँधेको थियो। अनि आमा चाहिँ अगाडि बसेर बिचरा अब त्यो चम्चाले हो कि त्यो करुवा हो त्यो पानी खुवाउँदै थियो। त्यो दृश्य अहिले पनि मलाई कस्तो कस्तो हुन्छ आफूले देखेको हुनाले। अनि त्यो घर घर खालि त्यति जीवितै हुनुहुन्थ्यो। अब न डाक्टर न कुनै ट्रिटमेन्ट, बाहिर कतै कर्फ्यू थियो, घर घर हुन्थ्यो। अनि म एक दुई दिनपछि हो, दिनदिनै जस्तै गएर म हेर्थेँ। त्यो पर्खाल चढेर गयो, त्यो बस्यो बस्यो, के गर्ने आफू पनि के गर्नु नसक्ने गऱ्यो। बस दुई तिन दिनपछि उहाँको चाहिँ देहावसान भयो। त्यस कारणले अब शहीद भनेपछि आफ्नो सँगैको भएपछि जहिले पनि म शहीदको कुरा गर्दाखेरि चाहिँ उहाँलाई यसरी नै सम्झन्छु र अलिकति मलाई त्यस्तो अर्कै किसिमको फिलिङ आउँछ। हुन त धेरै शहीदहरू भएका छन्, तैपनि अब आफ्नो सँगै र आफ्नै आँखा अगाडि त्यो भएकोले चाहिँ मलाई त्यो हुन्छ। त्यसदेखि पनि मेरो पनि अब यो राणा शासन विरुद्ध के गर्नुपर्छ भन्ने भावना आउँथ्यो र त्यो बेलादेखिकै म हरेक जुलुसमा, हरेक उसमा माने जुलुसमा सहभागी हुन्थेँ, केटाकेटी भए पनि सहभागी हुन्थेँ। चुनावको सम्बन्धमा हामी अक्सर गणेशमानजीकै घरमा बस्थ्यौँ के, त्यहाँ भात पनि खान पाइने। को गरेको 15 सालमा, 15 सालमा होला, त्यहीँ बस्थेँ हामीहरू। गणेशमानजीको एक माने त्यहीँ सबै कार्यकर्ताहरूलाई त्यहीँ भातसात खान्थेँ हामी। त्यहीँ अब भाषण यस्तो यस्तो गर्ने, यहाँ यहाँ जाने, यहाँ पाम्पलेट टाँस्ने होइन, झन्डा बोक्ने, यो यहाँ भन्ने गर्थ्यो। त्यो टाइममा मङ्गला भाउजू पनि उठ्नुभएको थियो, कहाँबाट के अरे कुन क्षेत्रबाट हो थियो। अनि त्यो टाइममा एउटा चाहिँ मङ्गलमान भन्ने, ब्याक टु मङ्गलमान भन्छ नि, तपाईँले थाहा हुँदैन, मङ्गलमान प्रधान हो। उहाँ पनि काङ्ग्रेसको मङ्गला भाउजूको विरुद्धमा उठ्ने मान्छे, उहाँ पनि त्यहीँ आएर भात खान्थ्यो। अनि गणेशमानजीसँग उहाँको साथी साथी जस्तै थियो। म मङ्गला भाउजूलाई नि हराउनलाई नि उठेको भन्थ्यो, वहीँ आएर भात खान्थ्यो, कुरा गर्थ्यो। त्यो गणेश मान्छेले पनि अँ हुन्छ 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 टाउको हल्लाउँथ्यो। त्यो पनि अलिकति त्यो मङ्गलमान मन भन्ने पनि उहाँ पनि ठुलो चाहिँ एउटा क्रान्तिकारी नि त्यो टाइममा, माने सबै समान हो भनेर उहाँसँग पनि दुई चार दिन हिँडेको थिएँ म पनि के। उनीहरू उहाँ त कस्तो भनेदेखि पोडेको कहाँ गएर पोडे कहाँ जाने, पहिले पोडे भन्दाखेरि त छुन नहुने, पानी नचल्ने, हामीलाई पनि लगेर त्यहीँ खुवाउने ऊ गर्ने, त्यो चाहिँ छ नि त्यो अलिकति जातपात त्यस्तो टाइपको मान्छे हुनुहुन्थ्यो कि। उहाँसँग उहाँको पनि अलिकति सम्झना, उहाँको पनि धेरै कन्ट्रिब्युसन छ नेपालको राजनैतिक उसमा। 17 सालमा अब यो हामीलाई अब यो को हुन्छ भन्ने पनि थाहा थिएन होइन। एउटा तरुण दलको कार्यकर्ताको हिसाबले हामीले चाहिँ 17 सालको यो सेमिनारको तयारीमा लागिरहेका थियौँ र त्यसमा चाहिँ टङ्कलाल श्रेष्ठ चाहिँ यो संयोजक हुनुहुन्थ्यो, म उपसंयोजक, र म चाहिँ नृत्यमा चाहिँ अलि डान्स गर्ने इच्छा भएकोले डान्सको यो ज्यापु डान्स गर्ने थापाथली ड्रोन शमशेरको घर थियो कि त्यहाँ तरुण दलको चाहिँ सेमिनार हुन लागेको थियो, हुने घर त्यहाँ थियो। त्यो टाइममा बस हामी चाहिँ सबभन्दा पहिले अब त्यो कल्चरप्रतिको चाहिँ के भनेदेखि सुरु गर्नलाई यो स्वागत भाषण सिद्धिएपछि हाम्रो आरती भन्ने एउटा नृत्य हुन्थ्यो कि, आरती डान्स भनेर आरती डान्स गरेँ। आरती डान्स सिद्धिसकेपछि त्यसै 9-10 बजे कति बजे थियो टाइम त याद भएन, आरती डान्स सिद्धियो। सिद्धिएपछि ल अब यो हाम्रो ग्रुपै थियो, अब तिमीहरू सबै माथि भात खान जाऊ भनेर भात खान मात्र के माथि गएको थिएँ। त्यहाँ त बस लहरीमा एउटा जीपमा अब त्यो इन्सपेक्टरहरू को थियो तिनीहरू आयो। पछाडि लहरीमा चाहिँ बन्दुक त्यसो माने तेर्स्याएर त्यहाँ आए। हामी तल त गाह्रो गुरु, हामी तलबाट हामी भातै नखाइकन तल आएँ। तल आउँछु त सबै ऊ भइसकेको थियो। बिपी विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, सूर्यप्रसाद उपाध्याय, अनि यो के भन्छ अर्को कृष्णप्रसाद भट्टराई त अरू मन्त्रीहरू धेरै थियो कि, मन्त्रीहरू पनि हुनुहुन्थ्यो। अनि यसो हेर्छु त उहाँहरूलाई चाहिँ त सबैलाई जीपमा राख्दै थियो। अनि मलाई केसँग बिपीलाई पनि जीपमा पछाडि राखे, ऊ त होइन मन्त्री प्रधानमन्त्री किन पछाडि राख्यो भनेर थाहा थिएन। अनि मैले मेरा साथीलाई चाहिँ नूतन बहादुर थपलिया थियो कि, उहाँ पनि पुरानो काङ्ग्रेसी हुनुहुन्थ्यो। नूतन बहादुर थपलियालाई सोचेँ, ए नूतन दाई, नूतन दाई, मैले नेवार कुरा गर्थेँ, ए छुजुलो छुजुलो भनेर भन्दाखेरि जुजुङ कु या हो भन्यो कि, जुजुले कु गरेको भन्यो। अब फेरि त्यो टाइममा मलाई कु भनेको पनि थाहा थिएन, कु भनेको के गरेको भने जुजुले राजाले कु गरेको, राजाले कु गरेको भनेर भने। त्यसपछि त त्यहाँ सबै भागदौड थाल्यो। उनीहरूलाई उहाँहरूलाई चाहिँ जीपमा राख्यो। जीपमा राखेर लैजाने बेलामा अनि कमल चित्रकार हुनुहुन्थ्यो, पछि मेयर पनि भन्नुभयो नि, उहाँ पनि काङ्ग्रेसको कार्य, उहाँले चाहिँ वीर विश्वेश्वर जिन्दाबाद इन्कलाब नारा लगायो। उहाँले नारा लगाउँदाखेरि उहाँलाई पनि समात्यो, उहाँलाई पनि समात्यो। अब चाहिँ 17 सालको भएपछि हामीले अब विरोध गर्नको लागि त्यो 17 सालको 2-3 गतेदेखिकै त्यही हामी किलागढकै त्यो गोविन्द प्रधानको घर छ, त्यहाँ हामीले के गर्थ्यौँ भनेदेखि पञ्चायत विरुद्ध राजा विरुद्ध पोस्टरहरू कागजमाथि रातो मसीले लेख्यो अनि डोलाइ यसो ओर्यो, डोलाइभित्र चाहिँ त्यो लग्यो अनि इन्द्रचोकमा न्यु रोडमा त्यो तास्दै गर्ने कि विरोधी नाराहरू उनीहरू त्यो तास्ने त्यो काम गर्ने। त्यसपछि चाहिँ अब के प्रोग्राम आयो भनेदेखि फागुन 7 गते क्या भन्थ्यो भने फागुन 7 गते राजा महेन्द्रलाई चाहिँ फागुन त्यहाँ त जहिले पनि 7 गते त खरीको बोटमा परेड हुन्थ्यो कि है, 7 गते परेड हुन्थ्यो। राजा महेन्द्रलाई कालो झन्डा देखाउने भन्ने चाहिँ कुरा आयो हैन, कुरा आयो। अब कालो झन्डा कसरी देखाउने त? जुलुस चाहिँ सबै कलेजमा पढ्थेँ त्यो टाइममा हैन, पद्मकन्या कलेज, म चाहिँ दरबार कलेज, अहिले पछि त्रिभुवन यो त्रिचन्द्र कलेजसँग मर्ज भयो दरबार कलेज। त्यहाँबाट गएर हामीले साथीहरू ल्याउने। जब चाहिँ त्यो टाइममा अब त्यो 7 गते हेलिकप्टरबाट फुल झार्छ नि, हो हाम्रो सिम माने सिङ्गल के भनेदेखि जब हेलिकप्टरबाट फुल झार्यो त्यही टाइममा सबैले चाहिँ कालो झन्डा देखाउने भन्ने चाहिँ त्यो पास भयो त्यहाँ हैन। त्यसपछि भोलि बिहान चाहिँ कलेज गएर कलेज साथीहरूलाई पकाएर ल जाउँ आज घुम्न जाने जुलुस त्यहाँ राजा कहाँ हेर्न जाने भनेर जुलुसमा त्यो मैले नि ब्यानर समातेको थिएँ। त्यो ब्यानर आयो, बस उता कन्या मन्दिर पद्मकन्याबाट पनि केटी आयो, त्रिचन्द्र कलेजको पनि आयो, दरबार कलेज हामी पनि गएँ, बसेँ। अब त्यो यो अहिले प्राधिकरणको यता छेउमै थियो, पहिले त ओपनै थियो टुँडिखेल होइन, त्यहाँ थियो पुग्यो। बाइचान्स के भइदियो भनेदेखि हामीहरू धेरै राजाको भन्दा हामीहरू धेरै टाढा थिएँ, हेलिकप्टरले फुल छर्यो, छर्न लाग्यो। र अब संसारकै अगाडिको बस्नेहरूले अब त्यहाँ फेरि शैलजा आचार्य, यो सरोज प्रधान उहाँ पनि भेट्नुभयो, अस्ति मात्र भेट्नुभयो प्रधान, उनीहरूले चाहिँ कालो सल चाहिँ ओढ्न गएका थिए। जब चाहिँ भयो हामीले धेरै टाढा भएकोले केटाहरूलाई अहिले होइन है, अहिले होइन, अहिले देखाउने होइन भन्ने थिएँ। त्यो पद्मकन्याको केटीहरूले चाहिँ त्यो सल चारटा छेकेर महेन्द्र मुर्दाबाद भनेर चाहिँ त्यहाँ नारा लगाइहाल्यो। नारा लगाउनु साथ के त अब त्यसलाई पक्रिहाल्यो। अनि हामीहरू त अहिले होइन होइन भनेर अब त्यहाँ हाम्रो त प्रोग्राम त ऊ सक्सेस भएन भनेर उहाँहरूलाई चाहिँ पक्रेर लग्यो। 17 साल फाउन 12 गते चाहिँ महारानी एलिजाबेथ काठमाडौँ आउँदैछ होइन। अब उनीहरूको समर्थनमा यो पुस 1 गते कु गरेको, अब उसलाई चाहिँ रोक्नुपर्छ, ऊ आउनु न ऊ रोक्नलाई यहाँ जुलुसमा दुई चारजना मान्छे चाहिँ मर्नुपर्छ, मरेपछि मात्र ऊ चाहिँ रोकिन्छ, रोक्यो भनेदेखि हाम्रो चाहिँ यो अलि राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ ल भनेर चाहिँ अब फागुन 12 गतेको ल भनेर तयार भयौँ हामी होइन। त्यो टाइममा काठमाडौँमा भनौँ न, त्यो पनि एउटा राम्रो सिन छ के काठमाडौँमा त्यो टाइममा नेताहरू ठुल्ठुलो माने अरू काङ्ग्रेसहरू त सबै पक्रेर लगिसक्यो पुस 1 गतेबाट होइन, माघ फागुनसम्म त सबै लगिसक्यो। अह यहाँ त निस्कने चाहिँ मान्छेहरू कोही थिएन होइन। अब हुनु त है, अब नेवारहरू काटर भन्छ होइन भनेर ल हामीले चाहिँ 5 जना जुजुभाइ प्रधानको त्यही भेडा सिंहको घरमा बसिराखेका थिएँ। अब जुलुस जाने टाइम भयो भनेर अब त्यहाँ अब हामीलाई त अब पक्रेर ल्याउँछ, खुवाउनु दिँदैन भनेर चिउरा र छोयला मासु चिउरा र खाँदै थिएँ। अनि त्यहाँबाट कहाँ कहाँबाट खबर आउँछ, एकजना दुईजना मान्छे त मर्नुपर्छ अरे त्यहाँ जुलुसमा भन्छ। हामीहरू त अब के ल खाँदै थिएँ।
मरिने भयो कि अब मरिन्छ
मरिने भए के भने जोस आउँछ नि ल मान्छेमा चाहिँ, त्यो टाइमको जोस अर्कै हुँदो रहेछ कि, अहिले जस्तो होइन कि। अब अहिले बुढेसकालमा मर्छ कि भनेर डर लाग्ने कि, त्यो टाइममा चाहिँ ल मर्ने भनेपछि जाने भने त्यस्तो चाहिँ हुँदो रहेछ, त्यो एजको चाहिँ हुन्छ। त्यहाँबाट हामी त्यहाँ खानासाना खाएर आएँ। इन्द्रचोकमा त्यो टाइममा फेरि मान्छेहरू चाहिँ यहाँको थिएन कि, सबै चाहिँ यो नुवाकोटबाट चाहिँ तामाङहरू 100-150 जना तामाङहरू ल्याएको थियो। तामाङहरू ल्याएर अनि हामीले बस त्यहाँ बसिराखेका थिएँ। त्यो टाइममा फेरि जोगमेर श्रेष्ठ पछि पञ्चायतकालमा गएर मन्त्री पनि भयो उहाँ है। त्यो टाइममा उहाँलाई पनि हामीहरूले चाहिँ साँखुबाट मान्छे ल्याउन 100 रुपियाँ, त्यो टाइममा 100 रुपियाँ भनेको चाहिँ ठुलो धेरै रकम। तपाईँहरू मान्छे ल्याएर आउनलाई त्यो ट्रकको भाडा, लहरीको भाडा सारा भनेर, तर उहाँले मान्छे पनि ल्याएन, आफू पनि आएन। यो जुलुसको मान्छेहरू चाहिँ यो इन्द्रचोकको गल्ली छ एउटा, त्यो प्रेमलाल सिंह, त्यो गणेशमान सिंह पनि बस्नुहुन्थ्यो नि, प्रेमलाल सिंह, पिएल सिंह भन्छ नि, पिएल सिंहको मामाको घरमा लुकाइराखेको थियो के त्यो मान्छेहरू त्यो। अनि उताबाट चाहिँ नोना कोइराला र कुन्दन शर्मा त्यो गल्लीबाट आयो होइन। हामीहरू त त्यसै बसिराखेको थिएँ त्यहाँबाट आउन साथ कि। अनि चाहिँ मलाई एउटा त्यो गजबको लागेको के भनेदेखि त्यो भोटेहरू धेरै देखियो कि त्यहाँ आएर त्यो सिआइडीहरूले चाहिँ ए तिमीहरू किन आएको यहाँ, किन यहाँ बसिराखे भनेर उनीहरूलाई सोद्धाखेरि कहाँ हजुर त्यहाँ, अनि उनीहरूले सोध्यो के तिमीहरू जुलुसमा आउनु लाग्यो क्या हो, कहाँ हामीहरू भोटेहरू कहाँ जुलुसमा आउँछ, हामीहरू त नुन थाप्न आएको हजुर भने क्या तिनीहरूले। नोना कोइराला र अब अनि कुन्दन शर्मा पनि आउनुभयो है, दुईजना इन्क्लाब छ कि हामी चाहिँ अनि जिन्दाबाद भनेर पछि गएँ त्यहाँ। हो त्यस्तै हिसाबले चाहिँ हामी चाहिँ जुलुस लिएर चाहिँ गएँ। जुलुस र जिन्दाबाद कराउँदै हामी चाहिँ न्यु रोड गेटसम्म त्यहाँ पुगेको थिएँ। बस हामीलाई पक्रिहाल्यो। 25-30 जना त्यो तामाङहरूलाई पक्र्यो, हामीहरू 5-6 जनालाई र कुरा पक्रेर त्यहाँदेखिकै पिट्दै लातले हान्दै सिपाहीहरूले पिट्दै न्यु रोडमा लग्यो। लगेर अहिलेसम्म याद छ त्यो सादिकनिर त्यो नरनारायण सिंह इन्सपेक्टरले आएर ए त्यहीँ एक एक चर्कन गालामा दियो। बस त्यसपछि चाहिँ हनुमान ढोका लग्यो। साँझ साँझ भइसकेको थियो। अनि त्यहीसँगै पनि त्यो फागुन 7 गते पक्रेर ल्याएको छ नि नोना कोइराला कुन हो के कुन उनीहरू शैलजाहरू, अनि उनीहरू त्यो टाइममा अरू गौरी राणालाई पनि पक्रेर ल्याएको थियो, पछि ल्याएको थियो।
शैलजा।
अनि हामीहरूलाई चाहिँ नकुल शमशेर थियो, नकुल शमशेर एसपी थियो क्या, नकुल थियो। जब हामीलाई त्यहाँ माथि लगेर कोठामा पनि सबैलाई पिट्न थाल्यो। त्यहाँ पिट्न थालेपछि अनि त्यहाँ त्यो हाम्रो केटी साथीहरूले थाहा पाएछ कि, अनि तिनीहरूले चाहिँ गाना गाउने, कङ्ग्रेस गाना छ, लड्दा लड्दै मरे मरौँला भन्दै चाहिँ त्यो चाहिँ गाना गाएर त्यो क्रान्तिकारी गानालाई अनि सुनिस्, तेरो बज्यैहरूले गाना गाइसके त्यहाँ भनेर भन्यो। अनि गाना गाएको थियो। अनि हामीहरूलाई चाहिँ एक एकजनाले गर्दै बयान लिनु लाग्यो कि। हामीले चाहिँ 1 वर्ष कैद 500 जरिवाना गरेर चाहिँ गर्यो। तर पछि चाहिँ म 1-2 महिना अगाडि नै मलाई छुट्यो, पैसा तिर्नु छुटाइदियो। म 22 सालमा युनिभर्सिटीमा चुनाव हुन्थ्यो कि स्टुडेन्ट युनियनको। स्टुडेन्ट युनियनको चुनावमा कमल चित्रकार प्रेसिडेन्ट, म चाहिँ जनरल सेक्रेटरी, मनोज उपाध्याय विराटनगरको हो, ऊ भाइस प्रेसिडेन्ट, सावित्री श्रेष्ठ थियो पहिले, श्रेष्ठ ऊ चाहिँ के भन्छ जोइन्ट सेक्रेटरी। त्यो हामी कङ्ग्रेसको प्यानलबाट चाहिँ हामी 4जना उठ्यौँ।
कहाँ टियुको?
टियुको
त्रिभुवन विश्वविद्यालयमा?
विश्वविद्यालय, पहिले त्रिपुरेश्वरमा थियो त्यो, अहिले ट्रेड सेन्टर थियो नि, हो त्यो मैले सबभन्दा फर्स्ट खोलेको त्यही थियो, त्यहाँ थियो।
हजुर हजुर हजुर।
त्यहाँ हामीले प्यानलै हामी कङ्ग्रेसले जित्यौँ। अब त्यो जितिसकेपछि हामीले चाहिँ के माग राख्यौँ भने राजबन्दीहरूलाई छोड्नुपर्छ, बीपी गणेशमान सबैलाई चाहिँ छोड्नुपर्छ भनेर चाहिँ मुभमेन्ट सुरु गऱ्यौँ हामीले। 22 सालमा चाहिँ सेन्ट्रल जेलमा लग्यो, पहिले भद्रगोल थिएँ, अब सेन्ट्रल जेलमा लग्यो। बीपीको एउटा सम्झना के छ भनेदेखि दरबार कलेजमा हामीले फङ्सन गरेको थियो, एनुअल फङ्सन गर्छ नि कलेज कलेजमा, उहाँलाई उद्घाटन गर्न बोलाउन। त्यो टाइममा प्राइम मिनिस्टर क्वार्टर त्रिपुरेश्वरमा, अहिले स्कुल छ, पहिले स्कुल थियो त्यहाँ, त्यो वर्ल्ड ट्रेड सेन्टरको अगाडि नै है। त्यो एउटा मलाई घटना जहिले पनि सम्झन्छु। त्यो नूतन थपलिया र म कलेजको सेक्रेटरी पनि थिएँ। उहाँ बीपी कोइराला चाहिँ प्रधानमन्त्री भइसकेपछि पनि मोटर सफा गरेर बस्नुभएको थियो। इजरायलबाट मोटर ल्याएको थियो एउटा प्राइम मिनिस्टरको मोटर। हामी हुन्छ कि अनि ल उतै सिपाहीहरूले उहीँ जानुहोस्, त्यो टाइममा अब रोकटोक पनि उस्तो थिएन, प्रधानमन्त्री उता हुनु गयो। त्यो मलाई छक्क लाग्यो क्या, प्रधानमन्त्री है, त्यो मोटर पनि अब त्यो टाइमको ठुलो मोटर बसेर आएको थिएँ। हामीले चाहिँ यस्तो यस्तो प्रोग्राम छ, हुन्छ आउँछु म भनेर आउने त्यो उहाँ आउनु पनि भयो, दरबार पनि आउनुभयो। यो सिक्टा काण्ड हो कि के काण्डमा सबैले या के भन्छ युथ या के भन्छ यो यङ कम्युनिस्ट भन्ने कम्युनिस्टहरू अलग्ग ग्रुप हुन्छ क्या, उनीहरूलाई चाहिँ पुष्पलाल उनीहरूले चाहिँ सब सिकाउने, सिक्टा यस्तो यस्तो उस्तो उस्तो यस्तो भन्छ यता भन्छ यताबाट सिकाएर आउने के। अनि हामीलाई त थाहा छैन। अनि हामीले गणेश मान्जीलाई भने होइन उनीहरू यङ कम्युनिस्टहरूले त सबै यो सब थाहा छ, हामीलाई पनि भन्नुहोस् न के के भन्ने, के विरोध गर्ने। अब मैले भने जस्तो तिमीहरूले गर्यो भने त तिमीहरू पनि त कम्युनिस्ट भइहाल्यो नि। हामी डेमोक्रेट्सहरूले त आफूले विचार बुद्धिले जे आउँछ त्यो पो कुरा गर्ने, अरूले भनेको भन्ने हो भनेको। त्यो चाहिँ एउटा कुरा चाहिँ के सोच्न गयो भने आफूले विवेक विचारले के आउँछ त्यो पो भन्ने, त्यो कण्ठ गराएर पाठ पढाएर जस्तो भन्न आउने भन्न जाने अरूलाई भनेर भन्ने।